नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज विश्व स्तनपान दिवस सप्ताह सुरु भएको छ। पक्कै पनि शिशु यो धरतीमा जन्मिसकेपछि को 6 महिनाको पिरियडमा आफ्नो आमाले आफ्नो शिशुलाई 6 महिनासम्म स्तनपान नै गराउनुपर्छ भन्ने मूल उद्देश्यका साथ यो सप्ताह मनाइँदै आएको छ। 1992 देखि यो मनाउन थालिएको हो। सँगसँगै आज नेपालमा राष्ट्रिय कोदो दिवस पनि मनाइँदैछ। कोदो एउटा हाम्रो अन्न बाली हो। यो बाली निकै पोषणयुक्त बाली हो र यसलाई अलिकता संरक्षण गर्नुपर्छ, यो लोप हुँदै गएको छ भनेर यसको संरक्षणका लागि केही दिन अगाडिको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको थियो। र यी दुईटै, एउटा स्तनपान र कोदो दिवसको उपलक्ष्यमा सबैमा शुभकामनासँगै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म विशेष गरेर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको बारेमा चर्चा गर्नेछु र वर्तमान राजनीतिको बारेमा चर्चा गर्नेछु। माओवादी केन्द्रभित्र यति बेला माओवादी केन्द्र मात्रै होइन, हरेक दलमा यति बेला विवाद निम्तिएको छ। लोकतान्त्रिक अभ्यास छैन वा नेतृत्वले दबाउन खोज्दा यी आवाजहरू निस्किएका छन्। प्रश्न यहाँनिर हो। आज म माओवादी केन्द्रभित्रको अन्तरसङ्घर्ष, विशेष गरेर माओवादी केन्द्रको आज स्थायी समिति बैठक पनि बस्दैछ र दुई खेमा जुन अन्तरसङ्घर्ष छ प्रचण्ड र प्रभाकर बीचको, यो विषय के हो, यसले पार्टी विभाजनसम्मको आकलन गरिएको जुन विषय छ, यो आन्तरिक विषय साँच्चीकै मिल्ने विषय हो कि साँच्चीकै माओवादी केन्द्र फेरि विभाजन हुँदैछ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य अनिलकिशोर घिमिरे। स्वागत छ अनिलजी, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छु।
पाल्पाबाट कहिले आउनुभयो?
करिब एक हप्ता जति भयो।
अब म तपाईँ यो बैठकको लागि त होइन पक्कै पनि, अहिले पछिल्लो समय मैले माओवादी केन्द्रको मात्रै भनेको छैन, हरेक दलमा विवाद छ, त्यसबाट अछुतो माओवादी केन्द्र पनि छैन।
होइन।
पछिल्लो समय आज स्थायी कमिटी, स्थायी समितिको बैठक बस्दैछ, माओवादी केन्द्रभित्र भइराखेको छ के?
अब राजनीतिक पार्टीहरूको बीचमा पछिल्लो समयमा अन्तर्विरोधका विभिन्न आयामहरू देखिरहेका छन्। तर त्यो अन्तर्विरोध कुन प्रकृतिको हो त भन्दाखेरि वैचारिक, राजनीतिक या कार्यदिशाको विषयमा रहेका अन्तर्विरोधहरूको एउटा प्रकारको महत्त्व हुन्छ, या निहित स्वार्थलाई केन्द्रमा राखेर, व्यक्तिगत इन्ट्रेस्टलाई केन्द्रमा राखेर गरिएका अन्तर्विरोधहरूको फरक प्रकारको प्रकृति हुन्छ। मलाई लाग्छ नेपालका राजनीतिक पार्टीहरूमा अलिकति यो शक्ति सङ्घर्षलाई अलिक केन्द्रमा राखेर अलिक बढी त्यस्ता प्रकारका विषयहरू अगाडि उठेका छन् कि त्यसले समग्रमा समाजलाई
यो समग्रतामा भयो। माओवादी केन्द्रभित्रको विवाद अन्तरसङ्घर्ष के हो?
त्यसैको प्रतिबिम्ब हो। माओवादीभित्र पनि मलाई लाग्छ पछिल्ला केही विषयहरू पार्टीको आठौँ महाधिवेशनमा जुन प्रकारको नीति पास भयो त्यो नीति एक मतले पास भएको छ। त्यो नीति पार्टीको कार्यदिशा, आगामी योजनाहरू सबै कुरा एक मतले पास भइसकेपछि अर्को नीति नबन्दासम्म, अर्को महाधिवेशन या अर्को कुनै एउटा उच्च ठाउँबाट त्यो प्रकारको नयाँ नीति नबन्दासम्म त्यही नीतिले नै काम गर्ने हो। त्यसमा कुनै अन्तर्विरोध छैन। तर छिटफुट रूपमा त्यसभन्दा पछाडिका केन्द्रीय समितिका बैठकहरूमा पनि केही पार्टीकै शीर्षस्थ नेतृत्वहरूबाट कतिपय कार्यशैलीका विषयहरू, कतिपय व्यवहारिक विषयहरू, कतिपय विधिका कुराहरूमा अलि नयाँ तरिकाले जानुपर्छ, यो विधि अलिकति मिलेन, विधि उल्लङ्घन भयो या विधिमा हामी जान सकेनौँ, यसलाई सिस्टममा पार्टीलाई ल्याउनुपर्छ भन्ने क्वेसनहरू उठेका पनि हुन्। त्यो स्वाभाविक छ, त्यसलाई
जनार्दन शर्माको क्वेसन त्यही त हो नि।
हो।
गत साउनमा जुन बैठक बस्यो र विशेष महाधिवेशनको जुन चर्चा भयो पार्टीभित्र र पार्टीको पुनर्निर्माणको कुरा आयो, नेतृत्व हस्तान्तरणको कुरा आयो, आन्तरिक लोकतन्त्र, जनवादी केन्द्रीयता कमजोर भएको विषय सार्वजनिक भयो। अहिले जुन जनार्दन शर्माले आरोप लगाइराख्नु भएको छ, यो के हो भनेको पार्टीभित्र?
हो, होइन, त्यति बेला एउटा प्रकारको प्रश्न उठान भयो। अब राजनीतिक नेतृत्वहरूबाट पार्टीलाई शुद्धिकरण गर्ने सन्दर्भमा, पार्टीलाई अझै व्यवस्थित गर्ने सन्दर्भमा विषयवस्तुहरू उठ्छन्, उठ्नुपर्छ। तर त्यो कहाँ उठ्ने त? हिजो बिहान पनि केन्द्रीय समितिको बैठकमा उठान भयो र केन्द्रीय समितिमा एउटा प्रकारको छलफल पनि भयो र निष्कर्ष निस्कियो। अब विशेष महाधिवेशनसम्म पुग्दै गर्दाखेरि यी अन्तर्विरोधहरूलाई, यी विषयवस्तुहरूलाई पनि त्यहाँ सम्बोधन गर्दै लैजाने, अध्यक्ष कमरेडले त्यो बैठकका ती विचारहरूलाई संश्लेषण गर्ने क्रममा अबको विशेष महाधिवेशनमा ती अन्तर्विरोधहरूलाई, ती फरक मतहरूलाई पनि सम्बोधन गर्ने गरी विशेष महाधिवेशनमा सम्म पुग्ने भन्ने कुरा भइसकेपछि त्यो टुङ्गिसकेको विषय छ। फेरि विशेष महाधिवेशन त
संस्थापन पक्ष र इतर पक्ष, मैले यसरी भन्छु, पर्खनुहोस् न, पर्खनुहोस्।
त्यस्तो पनि छैन।
नेपालका कम्युनिस्ट प्रधानमन्त्रीहरू मनमोहन अधिकारी बाहेक सबै असुली धन्दामा लागे भनेर अस्ति भर्खरै मात्र उहाँले त्यो बोलिसकेपछि जनार्दन शर्माले अहिले पछिल्लो समयमा हस्तान्तरण पुस्तान्तरणको कुरा गरिसकेपछि पार्टीभित्र निकै चर्को अन्तर सङ्घर्ष छ र पार्टी नै छोडेर जासम्मको चाहिँ अभिव्यक्ति आए भन्ने कुरा आयो। र पछिल्लो समयमा तिमीलाई मैले सिङ्गौरी खेल्न दिएकै छु, जति खेल्ने हो खेल, तपाईँको नेतृत्वले भन्दै गर्दाखेरि यी दुई बीचको सम्बन्ध के हो विगतदेखि वर्तमानसम्मको?
एउटा कम्युनिस्ट पार्टी एउटा पद्धतिभित्र चलेको हुन्छ। त्यो लेनिनवादी सङ्गठनात्मक पद्धति हामीले भन्छौँ, त्यो भनेको जनवादी केन्द्रीयताको अभ्यास हो। लेनिनले 1902 मा what is to be done, के गर्न सकिन्छ, के गर्ने भन्ने प्रश्नमा खास गरी त्यति बेलाको बोल्सेविक पार्टीलाई समाजवादीकरण गर्ने या समाजवादी आन्दोलनमा सशक्त भूमिकामा उभ्याउनको लागि, त्यो बोल्सेविक पार्टीलाई संस्थागत गर्नको लागि जनवादी केन्द्रीयताको सिद्धान्त उल्लेख गर्नुभएको छ, त्यहाँ प्रतिपादन गर्नुभएको छ। छलफलमा व्यापक स्वतन्त्रता, कमरेड अध्यक्षले भने जस्तै जति सिङ्गौरी खेल्न दिएको छु त छलफलमा स्वतन्त्रता छ, तर पार्टीको पद्धति के हो भने जब निर्णय हुन्छ नि, बहुमतले निर्णय गर्छ नि, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो उसको दायित्व, त प्रत्येक क्याडरको दायित्व हो त्यो। ठिक छ, जनार्दन कमरेडले कैयौँ विषय उठान गर्नुभएको छ, विधिसम्मत उठान गर्नुभएको छ भने विधिसम्मतै त्यो टुङ्गिन्छ।
भनेको अहिले जुन तपाईँहरूको त बैठक पछि होइन, अहिलेसम्म जनार्दन शर्माले चालेको कदम, उहाँले दिएका अभिव्यक्ति र उहाँले राखेका एजेन्डा
तर बाहिर हजुर
पार्टीको हित विपरीत छ, हितका लागि छ, आन्तरिक एकता र सुदृढीकरणका लागि छ या यो गलत छ, त्यति मात्रै बताउनुहोस् त।
बाहिर सार्वजनिक फोरमहरूमा बोल्ने कुरा त्यति राम्रो हुँदैन। पार्टीको जिम्मेवार नेतृत्वले कुनै एउटा व्यक्ति पार्टीकै अध्यक्षप्रति लक्षित गरेर या त्यस्तै प्रकारका विषयहरूलाई या पार्टीका पद्धतिका विषयहरूलाई पार्टीभित्र राख्नु पर्यो क्या, पार्टी विधिसम्मत ढङ्गबाट राख्नु पर्यो भन्ने कुरा हो। त बाहिर त्यसो गर्दाखेरि आन्तरिक एकता सुदृढ हुन सक्दैन।
त्यसो भए 52 पछि यहाँसम्म आउँदाखेरि प्रचण्डप्रति यसरी खुलेर प्रभाकरले जस्तो कसैले पनि त्यस्तो असहमति राख्ने ल्याकत चाहिँ राखेको अवस्था थिएन।
ल्याकत भन्दा पनि एउटा के हुने रहेछ भने स्वभावजन्य कुरा हुँदो रहेछ। कमरेड प्रभाकरको त्यो एउटा स्वभाव छ, अलिक बाहिर बोलिहाल्ने। कतिपय नेता अरू नेताहरूको विषयमा चर्चा बाहिर बोलिहाल्दैनन्, तर भित्र त्यो खालको एउटा गुट बनाइराखेका हुन्छन् होइन, त्यसले पनि क्षति गरिरहेछ, त्यो बाहिर प्रकट हुँदैन। तर फेरि उहाँको के छ, बाहिर प्रकट भएको छ। बाहिर प्रकट हुँदाखेरि के हुन्छ भने विरोधीहरूले त्यसलाई क्याच गरेर यताभित्रको अन्तर्विरोधलाई अझै अन्तर्विरोधमाथि खेल्न खोजिराखेका हुन्छन्।
अब त्यसो भए जुन उहाँको असहमति राख्ने शैली छ, विगतदेखि वर्तमानसम्म पार्टी छोडेर त जानुभएको छैन र जुन खुलेआम रूपमा उहाँले राख्नु भएको छ, विगतका नेताहरू पनि हुनुहुन्छ, मोहन वैद्य हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, नेत्रविक्रम चन्दजी हुनुहुन्छ, विप्लवजी, उहाँहरू छुट्टै पार्टी खोलेर बसिराख्नु भएको छ भनेको नेतृत्वमाथि यसरी चाहिँ विरोध गर्नुभएको थिएन, उहाँले पार्टी नै विभाजन गर्नुभएको थियो।
हो।
अहिले पछिल्लो समय प्रभाकरको जुन शैली छ, उहाँको शैली विगतदेखि नै यही नै हो भनेर तपाईँको नेतृत्वले स्वीकार गरिसक्नु भएको छ, सिङ्गरी खेल्न दिएकै छु पनि भनिराख्नु भएको छ।
हो,
अब यहाँनिर आजको स्थायी समिति बैठक चर्चा के छ भने यति गरिसकेपछि त अरूले सामान्य रूपमा गए, अब यति गरिसकेपछि त प्रभाकरलाई अनुशासनको कारवाही किन नगर्ने भन्ने प्रश्न उठेको छ भन्ने चर्चा छ। यसमा तपाईँले के भन्नुहुन्छ, वास्तविकता हो यसमा?
त्यसरी गम्भीर प्रकारको गल्ती भइसकेको अवस्था त होइन, ठ्याक्कै कारवाही नै गर्नुपर्ने, उहाँलाई निष्कासनै गर्नुपर्ने विषय त्यसरी अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। तर एउटा के छ भने एउटा समीक्षा हुनुपर्छ, पार्टीका नेतृत्वहरू कहाँ कसरी बोल्ने, एउटा विधि पद्धतिभित्र बोल्ने कि बाहिर सार्वजनिक रूपमा बोल्ने कि, त्यसलाई एउटा विधिभित्र ढाल्नुपर्छ। आन्तरिक एकतालाई सुदृढीकरणमै जानुपर्छ। मलाई लाग्छ कमरेड प्रभाकरले यसलाई एउटा इस्यु बनाएर ठ्याक्कै छुट्टै एउटा समूह गठन गर्ने या पार्टी फोर्ने त्यो दिशातर्फ जाने अवस्था छैन। किनकि यो आन्दोलनमा, माओवादी आन्दोलनमा एकदमै महत्त्वपूर्ण भूमिका छ कमरेड प्रभाकरको।
होइन,
आज माओवादीलाई यो अवस्थासम्म ल्याउनको लागि प्रचण्डले जुन प्रकारको डाइनामिक एउटा लिडरको रूपमा नेतृत्व, वैचारिक लिडरको रूपमा जुन एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ, त्यसको सँगसँगै कमरेड प्रचण्डलाई सँगसँगै काँधमा काँध मिलाएर यहाँसम्म यो आन्दोलन ल्याउनु भएको छ। प्रभाकरको त्यो खालको भूमिका छ। त्यसले गर्दाखेरि कतिपय सन्दर्भमा कहिलेकाहीँ यो समाजका के हुन्छ भने ग्राम्स्कीले भनेका छन् नि त, कहिलेकाहीँ के हुन्छ भने यो समाजका मूल्य मान्यताहरू सेन्टिमेन्ट को आधारले कहिलेकाहीँ मान्छेमा अलिकति त्यही सेन्टिमेन्ट अनुसार चल्दै जाने कि समाजमा के छ भने यो खालको मूल्य मान्यता छ, अलिकति विरोध गरिसकेपछि अलि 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 फरक प्रकारले देखिसकेपछि अलि स्थापित हुन सकिन्छ कि भने अलि मनोविश्लेषण, मनोगतवादी, अहमता कहिलेकाहीँ यो समाजको त्यो प्रवृत्तिको रूपमा देखा पर्छ। यस्ता प्रकारका प्रवृत्ति अन्तर्गत कहिलेकाहीँ बाहिर कहिलेकाहीँ छताछुल्ल विषयहरू आउन सक्छन्। मलाई लाग्छ त्यो नै अन्तिम कुरा हुँदैन, किनभने यदि समाजको हुँदैन,
अन्तिम कुरा हुँदैन भने प्रचण्डसँग सँगै हिँडेका डाक्टर बाबुराम भट्टराई अहिले कहाँ छन्? मोहन वैद्य किरण कता हुनुहुन्छ? रामबहादुर थापा बादल कता हुनुहुन्छ? होइन, पर्खनुहोस् है, यी सबै हेर्दाखेरि अब प्रभाकरलाई माओवादी केन्द्रले अनुशासनको डन्डा चलाउला या नचलाउला?
चलाउँदैन,
चलाउँदैन।
उहाँ विधिभित्र आउनुहुन्छ।
तर प्रभाकरले जब बोल्नुहुन्छ माओवादी केन्द्र फुट्न थाल्यो भनेर हल्ला कसरी आउँछ त त्यसो भए?
बाहिर के हुन्छ भने अहिले के छ, माओवादी पार्टीलाई कमजोर बनाउनको लागि माओवादी पार्टीको नेतृत्वलाई कमजोर बनाइयो भने परम्परावादी जुन एउटा जुन संरचनाहरू छ त्यसलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ कि भन्ने प्रकारको एउटा त्यस्तो एउटा ले काम गरेर आउँछ।
प्रभाकर स्वयंले भन्नुभएको छ, माथिल्लो तहबाटै, पार्टीको माथिल्लो तहबाटै म बोलिसकेपछि पार्टी विभाजनको अनावश्यक प्रचार गरेर पार्टी फुट्छ भन्ने प्रचार गरेको हो भनेर उहाँले त आरोपै लाउनु भएको छ त।
त्यो होइन, उहाँलाई त्यो लागेको हुनसक्छ। मलाई लाग्छ हेडक्वार्टरले, पार्टीको नेतृत्वले माथिल्लो तहबाट के को लागि गर्ने त्यो अनावश्यक बाहिर प्रोपागान्डा बनाइएका कुराहरू हुन् के। यो अलिकति केटाकेटीपन जस्तो लाग्छ मलाई। बाहिर जुन सतहमा कहिलेकाहीँ सामाजिक सञ्जालमा कतिपय मिडियाहरूमा त्यो विषयहरूलाई उछाल्ने काम गरिराखेका हुन्छ। एउटा विषय प्रभाकरले त्यो विषयमा कतिपय कुरा नबोलेका विषयहरू पनि आइराखेका छन्। कतिपय फेरि माओवादीको खास मूल नेतृत्वले, खास गरी अध्यक्ष कमरेड प्रचण्ड या मुख्य नेतृत्वले कहीँ कतै नबोलेका नभनेका कुराहरूलाई पनि अनावश्यक रूपमा कपोल कल्पित ढङ्गबाट उठान गर्ने र यो अन्तर्विरोधलाई कसरी चर्काउन सकिन्छ, माओवादी पार्टीलाई कसरी सिद्धाउन सकिन्छ भन्ने प्रकारका एउटा षड्यन्त्रहरू पनि भइराखेका छन्।
भनेको पार्टीभित्रै पनि
मलाई त्यसरी आइराखेको छ, मलाई त्यस्तो छैन। किनकि फेरि म अर्को कुरा जोड्न चाहन्छु, फेरि हिजो बिहान कमरेड किरण, कमरेड बाबुरामहरू, रामबहादुर थापाहरूको व्यक्तिगत रूपमा उहाँहरू यहाँ रहनु भएन, तर कहाँ जानुभयो त, के गर्नु भएको छ त? उहाँले जनवादी क्रान्ति यता अहिलेको मूल नेतृत्वले दक्षिणपन्थी दिशा समात्यो, अब क्रान्ति सम्पन्न हुन दिएन, बिचमै छोड्यो, अब हामी अगाडि बढ्छौँ भनेर गएकाहरू अनि के गरेका छन् त, कहाँ छन् त?
अहिले कहाँ छन्?
यो आन्दोलनलाई त फेरि यहाँसम्म त यही नेतृत्वले ल्याएको छ त। फेरि हिजो बिहानको जनयुद्धको बेलाको जुन रणनीतिक कौशलता, त्यति बेलाको कार्यनीति र फेरि आज शान्ति प्रक्रियामा आइसकेपछिको कार्यनीति एउटै त हुँदैन। यहाँ त समाजका विभिन्न अपव्ययहरूले काम गरिराखेका हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यहाँ जोडिएका हुन्छन्, विभिन्न स्वार्थ समूहहरू जोडिएका हुन्छन्, जनताका आवश्यकताहरूले नयाँ तरिकाले एउटा रूपान्तरण खोजिराखेका हुन्छन्। यो समाज, यहाँको ब्युरोक्रेसी छ, यहाँका विभिन्न समूहहरू छन्, यी सबैलाई ह्यान्डल गर्ने कुरा त त्यति चान्चुने कुरा होइन नि त। हिजो बिहान सर एउटा क्रान्ति सम्पन्नको एउटा नेतृत्वमा अगाडि बढे जस्तो त हुँदैन त यो त।
त्यसो भए पदाधिकारी बैठकमा त यो विषयले प्रवेश पाएछ, प्रभाकरलाई कारबाही गर्नुपर्छ, अनुशासनको कारबाही।
प्रवेश छलफल हुन्छ, एकदम छलफल हुन्छ र छलफलबाट टुङ्गिन्छ।
टुङ्गिन्छ कारवाही हुँदा होइन।
कारबाही गरेर टुङ्गिन्छ कि छलफलमा मात्रै सीमित हुन्छ?
कारवाही एउटा स्पष्टीकरण जस्तो उहाँले कुन सन्दर्भमा बोल्नु भएको छ त्यो कुरा उहाँले जवाब दिनुहुन्छ, थायी कमिटीभित्र दिनुहुन्छ। हामीले के भनेका छौँ भने बाहिरबाट हामी केन्द्रीय नेतृत्वमा काम गर्ने केन्द्रीय सदस्यहरूले या पार्टीप्रति समर्पित भएका कार्यकर्ताहरूले अहिले पनि के भनेका छन् भने तपाईँहरू आफू बस्नुहोस्, केही असमझदारीहरू छन् भने त्यहीँ टुङ्गाएर आउनुहोस्, भित्रै पेरिस डाँडाको हलभित्र बैठक कक्षभित्र टुङ्गाएर आउनुहोस्, बाहिर छताछुल्ल विरोधीहरूलाई खुसी पार्ने काम तपाईँहरू नगर्नुहोस्, हामीले त्यो भनेका छौँ।
भनेको एमाले नेतृत्व जस्तै माओवादी नेतृत्व पनि अगाडि बढ्ला या नबढ्ला अहिले पछिल्लो समय प्रभाकरको विषयमा?
त्यसरी पढ्दा हामी त त्यसरी कसैलाई निषेध गरेर कुनै एउटा व्यक्तिका कतिपय एउटा स्वभावजन्य विषयहरूलाई आधार बनाएर त्यसलाई सम्पूर्ण हिसाब निषेध गर्ने कुरा किन गर्नु पर्यो? कि उहाँ वैचारिक राजनीतिक हिसाबले आउनु पर्यो कि उहाँको अन्तर्विरोध त्यसरी आउनु पर्यो क्या? जस्तो कमरेड प्रचण्डले लिएको मूल नेतृत्वले लिएको जुन कार्यदिशा छ, वैचारिक एउटा राजनीति छ, त्यो प्रति उहाँको असहमति हो भने गम्भीर छलफल हुन्छ। त्यो वैचारिक हिसाबले नै असहमति छ भने त छलफल हुन्छ नि त।
अब सुन्नुहोस् है, जनार्दन शर्माले के भन्नुभएको छ भने गत वर्ष सबै प्रदेशमा भएको परामर्श बैठकपछि केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णय अनुसार असारदेखि प्रारम्भ गरेर 6 महिनाभित्र अर्थात् मङ्सिरसम्ममा विशेष महाधिवेशन गर्ने निर्णय गरेको सन्दर्भमा अब पार्टीमा एजेन्डा केन्द्रित बहस गर्नुपर्ने बेला आएको छ। यसले पार्टीको पुनर्गठन, सुदृढ र व्यवस्थित गर्न मद्दत पुग्छ भनेर बोल्नु भएको छ। बाहिर के बोल्नुभयो भन्नेसँग सरोकार भएन। उहाँले जुन उद्देश्यका लागि यो आफूले अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ, पार्टीलाई एक ढिक्का गराउन, सुदृढीकरण गराउन, सङ्गठन निर्माण गर्न, कार्यविभाजन गराउन, वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्दै पार्टीलाई अगाडि बढाउन, अगाडि बढ्नुपर्छ, विशेष महाधिवेशनमा जानुपर्छ भन्दै गर्दाखेरि जनार्दन शर्माप्रति यो लालछना, यो खालको परिवेश, पदाधिकारी बैठकमा अनुशासनको कारबाही गर्नुपर्छ भन्ने आवाज किन आइराखेको छ?
यो विषयको लागि होइन, यो विषय त कमरेड अध्यक्षले नै उठाइरहनु भएको छ त। विशेष महाधिवेशन पार्टीलाई सुदृढीकरण गर्दै जाने, आन्तरिक एकतालाई कायम गर्दै जाने, नयाँ परिस्थितिमा नयाँ एउटा योजनाहरू बनाउँदै जाने, पार्टीलाई अझै सक्षम एक्लै चुनावमा लड्ने प्रकारको पार्टी बनाउने, त्यसको लागि एउटा प्रक्रियामा जाने भन्ने कुरामा त कमरेड अध्यक्ष आफै तयार हुनुहुन्छ त। यो विषयलाई मात्र यसलाई केन्द्रमा राखेर जनार्दनप्रति लक्षित गरिएको छ मलाई लाग्दैन। कहिलेकाहीँ जस्तो अस्ति एउटा फोरममा, एउटा बाहिर एउटा कार्यक्रममा उहाँले सबै प्रधानमन्त्रीहरूलाई सँगै जोड दिनुभयो मनमोहन बाहेक।
मनमोहन बाहेक
त्यसो हो र कि नेपालको कम्युनिस्ट आन्दोलनमा कमरेड प्रचण्ड र अन्य प्रधानमन्त्रीलाई तुलना गर्न मिल्छ? कहीँ मिल्छ? कहाँ छ? कुन विवादमा उहाँ मुछिनु भएको छ कमरेड अध्यक्ष? कहाँ मुछिनु भएको छ? हिजो बिहान सशस्त्र क्रान्तिको नेतृत्व, त्यो मात्र होइन, त्योभन्दा अगाडि 38 सालमा युवा मोर्चाको अध्यक्ष हुँदादेखि आजसम्म उहाँ लगातार सामाजिक आन्दोलनमा कहीँ कतै कुनै स्वार्थ बिना लाग्नु भएको छ।
मुछिनु भएको छैन, क्यान्टोनमेन्टमा मुछिनु भएको छ, सेरा दरबारमा मुछिनु भएको छ, सबै चिजमा छ नि त।
के क्यान्टोनमेन्ट उहाँको कुरा हो? क्यान्टोनमेन्ट कहाँ मुछिनु?
पार्टीका मान्छेहरू मुछिसकेपछि नेतृत्व मुछिन्छ
सुन्नु न, क्यान्टोनमेन्टमा यदि प्रचण्ड मुछिएको भए अनि प्रचण्डलाई यहाँ राख्, यहाँ त्यस्तो बाहिर होइन, बाहिर के आयो हो?
होइन? त्यो आएको आधारमा जनार्दनले बोल्नुभयो, बोल्ने बित्तिकै यो खालको हुइया पिट्ने हो त पार्टीभित्रबाट?
होइन होइन होइन, कहाँ उयो पिँढा कसले पिँढा? सामाजिक सञ्जालमा दुई चारजना मान्छेहरू, मलाई के लाग्छ भने ठिक छ, म कमरेड अध्यक्षले या संस्थागत प्रकारले उहाँलाई त्यसको विरुद्धमा मोर्चाबन्दी भएको छ, कमरेड प्रभाकरको विरुद्धमा कोही भएको छ? कतिपय मान्छेहरूलाई मैले अघि पनि भने त कतिपय बचकना के अलिकति के बचकना एउटा टिका टिप्पणीहरू भइराखेका छन् के कमरेड प्रभाकरको तर्फ अथवा उहाँले बोलेका विषयहरूलाई पनि फेरि आधार बनाएर नेतृत्वलाई अलि बढी हान्ने प्रवृत्ति र फेरि नेतृत्वको अलि बढी दादी गर्नको लागि सामाजिक सञ्जालमा फेरि अर्काको विरुद्धमा बोल्ने कुरा, एक्लै त्यो प्रतिशोधको एउटा श्रृङ्खलालाई अगाडि बढाउने यो कुरा त्यति राम्रो हुँदैन। यस्तो
भनेको उहाँले बोलेका विषयमा प्रचण्डप्रति जुन लालछना लगाउनु भयो, सार्वजनिक अभिव्यक्ति दिनुभयो, त्यसप्रति चाहिँ औँला ठडाइएको हो। त्यसो भए भनेको प्रचण्ड नेतृत्वको बारेमा बोल्नै नहुने हो,
त्यही हो, त्यही विषय हो, त्यो विषय हो। कहाँ त्यस्तो हो र? कहाँ भनिएको छ त्यस्तो? त्यो त बोल्नु पर्यो, बोल्नु भएको छ, को बोलेको छैन?
अनि अनुशासनको कारवाही गर्न पर्यो भनेर चाहिँ किन यो विषय राखेको त त्यसो भए पदाधिकारी बैठकमा?
होइन कमरेड, होइन कमरेड प्रभाकर मात्र बोल्नु भएको छ र भने पार्टीको केन्द्रीय समितिको बैठकमा, थायी कमिटीको बैठकमा या पदाधिकारीको बैठकमा कैयौँ अन्य कमरेडहरूले पनि त्यहाँभित्रका कैयौँ असहमतिहरू, असमझदारीहरू राख्नुहुन्छ, आफ्ना फरक मतहरू पनि दर्ज गर्नुहुन्छ। त्यो प्रक्रियाभित्र हुन्छ, सिस्टमभित्र हुन्छ। यदि उहाँको जुन एउटा एजेन्डा छ त्यो पास भयो भने उहाँको एजेन्डा भयो, त्यसलाई बाहिर सार्वजनिक हुन्छ। यदि त्यो भएन भने जे नीति पास भएको छ त्यो नीति अगाडि बढ्छ, उहाँले आफ्ना कुरा राखिराख्नुहुन्छ, त्यो त रहन्छ त। त्यो कमरेड जनार्दनको विषयमा मात्र होइन, त्यो त अन्य नेताहरूले पनि राखिरहनु भएको छ। तर कहाँ जस्तो छताछुल्ल बाहिर राख्ने कि
भनेको अनुशासनको कारबाही भनेर उहाँलाई पनिसमेन्ट हुँदैन त्यसो भए?
होइन, केही नै यसो हो, त्यसको एउटा यसपछि सामान्य हुनसक्छ, किनकि छलफलको एजेन्डै राखिसकेपछि मलाई लाग्छ त्यो विषय छलफल हुन्छ।
स्पष्टीकरण प्रोसेस।
कुन सन्दर्भमा उहाँले त्यसरी बोल्नुभएको छ, कसरी विषयहरू राख्नुभएको छ, उहाँले पनि आफूले जवाब दिनु होला, त्यसपछि अगाडि बढ्छ।
भनेको यो चिसोपन हो कि यो तिक्तता हो कि यो दूरी बढ्दै गएको अवस्था हो?
अहिले उहाँलाई मलाई लाग्छ त्यस्तै दूरी बढ्दै गएको म देख्दिनँ, किनकि अब नेपालको कम्युनिस्ट आन्दोलनलाई मलाई लाग्छ यो हामी आफूले दूरी बढाएर, ल माओवादीभित्र अन्तर सङ्घर्ष चलाएर या दूरी बढाएर या अरू पार्टीभित्र दूरी बढाएर यो दुनियाँ मुलुकको अवस्था कति जर्जर बनाएको छ भनौँ न भने हामी कहाँ हेर्ने?
भनेको यो नेतृत्व र जनार्दन बीचको टकराव हो कि होइन?
त्यस्तो पनि एकदम गम्भीर प्रकारको टकराव मलाई लाग्दैन। सामान्य असन्तुष्टिहरू छन्, त्यसलाई फेरि हामीले केही पनि छैन भन्न मिल्दैन। बाहिर आइसके नि त, बाहिर आइसके
भनेको कारबाही गर्ने यी सबै कुराहरू गर्दै गर्दाखेरि पार्टी नै विभाजनको डिलमा पुग्यो भनेर विश्लेषण गर्छन् कि मान्छेहरू, माओवादी फेरि विभाजन हुँदैछ भन्छन्।
त्यो जाँदैन, किनकि अहिलेको परिस्थिति मलाई अहिले त्यस्तो लाग्दैन। अहिलेको परिस्थिति त्यसरी विभाजनतिर जाने तिर जाँदैन जस्तो लाग्छ, किन त्यो अहिलेको समाज, अहिलेको आवश्यकतै त्यो होइन क्या।
प्रचण्ड पक्षका नेताहरू किन त्यसरी जनार्दनप्रति खनिराख्नु भएको छ?
मलाई के लाग्छ भने अरू पार्टी जस्तो पनि छैनन् कि कमरेड प्रचण्डले धेरै उदार हुनुहुन्छ क्या। त्यस्तो हुने हो भने त कैयौँ मान्छेलाई पहिले कारवाही गरेर फालिदिनुहुन्थ्यो।
हो, त्यही त भने।
सुन्नु न, अरू हामी देखेनौँ अस्ति, अरू एमालेभित्र हामी देख्यौँ नि त कमरेड के अरे विद्या भण्डारी साधारण सदस्य मात्रै हुन्छु, त्यत्रो आन्दोलनमा योगदान भएको मान्छे हिजो राष्ट्रपति भएँ, म पार्टीको एउटा सिस्टमभित्र काम गर्छु, राज्यको सेवा सुविधा छोडेर आउँछु भन्दाखेरि पनि त्यहाँ निषेध गरियो। त्यस्तो पार्टी होइन क्या माओवादी। मलाई लाग्छ माओवादीमा धेरै धेरै पक्षका मान्छेहरू यहाँ आइसकेका छन् त।
त्यसो भए यसरी बुझौँ त, जनार्दनको अभिव्यक्तिले पार्टीलाई क्षयीकरण गर्ला कि पार्टीलाई एक ढिक्का गराउला?
त्यसरी अभिव्यक्ति लगातार जाँदै गयो भने त त्यसले क्षयीकरणतर्फ जान्छ। फेरि मलाई लाग्छ अब केन्द्रीय समितिको अथवा थायी कमिटीको बैठकपछि ती त्यसरी बाहिर सार्वजनिक अभिव्यक्तिहरू आउँदैनन् जस्तो लाग्छ,
स्थायी कमिटीको बैठकपछि
आउँदैनन्, किनकि त्यहाँ एउटा खालको हल हुन्छ, उहाँहरूले पनि आफ्नो कुरा त्यहाँ खुलेर राख्नुहुन्छ, राख्ने वातावरण बनिसकेको छ। कमरेड अध्यक्षले त्यसरी निषेध, कसैको विचारलाई निषेध गरेर जानुहुन्न। अहिले उहाँको त्यस्तो खालको प्रवृत्ति पनि होइन क्या कमरेड प्रचण्डले, मलाई त्यस्तो लाग्दैन। अहिलेसम्म खुलम खुला खुलम खुला उहाँले आफ्ना कुरा त्यहाँभित्र राख्न दिनुहुन्छ।
त्यो स्वभावको नेचरको मान्छे होइन।
घन्टौँसम्म केन्द्रीय समितिको बैठकमा घन्टौँसम्म थायी कमिटीका पदाधिकारीको लेभलका साथीहरू बोल्नु भएको छ। अलिकति केही अन्तर्विरोधहरू अथवा केही विचारहरू आइसकेपछि घन्टौँ बोल्न दिनुभएको छ। त्यसरी एउटा आफूभित्र तुसहरू छन् नि, कुण्ठाहरू छन्, त्यसलाई त्यहाँ पुरै त्यहीँ पोख्न दिनुभएको छ।
कुण्ठा।
त्यसो गरिसकेपछि के हुन्छ भने अलि एक हो
होइन, जनयुद्धताका चाहिँ के भन्छ बाबुराम भट्टराईको कारबाही पनि त सुनेका छौँ नि हामीले, अरूलाई गरेको कारबाही पनि त्यो खालको कारबाही त गर्ने होइन।
हो होइन, त्यो होइन, त्यसो पनि छैन। यसो कारबाहीका पनि त के त्यसै सिधै यत्तिकै ल त यस्तो मेरो विरुद्धमा बोले त निस्के भनेर भन्या होला र, उनीहरूका पनि त आफ्ना दोषहरू होला नि। उनीहरू राजनीतिक आन्दोलनलाई, क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा, पार्टीमा सङ्गठनात्मक एउटा समस्याहरूलाई हल गर्ने सन्दर्भमा कहिलेकाहीँ अलिकति मपाई, कहिलेकाहीँ अहमता होइन, त्यसो भयो भने त्यसलाई कहिलेकाहीँ त अलिकति नियन्त्रण पनि गर्दै जानुपर्छ नि त पार्टी भने।
त्यसो भए
अनि त्यसपछि जे पनि अराजक हुने, जे पनि बोल्दै हिँड्ने त हो त पार्टी त विधि होला नि त पार्टीभित्र त। अझै कम्युनिस्ट पार्टी त सिस्टममा जाने होला नि त। त्यसलाई त सङ्गठनात्मक अराजकता मात्र होइन, समाजलाई नै एउटा गलत बाटोतर्फ लैजान्छ। अहिले यदि मलाई लाग्छ अहिले माओवादी कमजोर हुने हो भने यहाँ त के छ भने
कमजोर हुने हो भने नभन्नुहोस् न, कमजोर भइसक्यो।
कमजोर हुने हो भने अझै पनि छ होइन। अहिले जुन पार्टी छ नि, अहिले पनि माओवादीकै एउटा एजेन्डाको सेरोफेरोमा घुमिएको छ, मलाई थाहा छैन तपाईँलाई?
त्यो एजेन्डा पो सेरोफेरो र जनताले विश्वास गर्न छोडे।
कहाँ किन नहुनु, ए मुख्य कहाँ जनता त विश्वास गर्छन् नि बिस्तारै, जनताले पनि मलाई लाग्छ विश्वास नगर्ने कुनै कारण छैन क्या। यो समाजलाई परिवर्तन गरेर रूपान्तरण, हिजो बिहान के थियो भन्नुहोस्, समाज कहाँ थियो भन्नु न।
पर्खनुहोस् न, विगतको माओवादी र अहिलेको माओवादी र अहिलेको माओवादी भित्रको जनार्दन र प्रचण्ड बीचको टकराव, अब यसले त झन् कार्यकर्तालाई झन् निराशा बनाउने होला नि त।
होइन होइन होइन, यसो छ अन्तर होइन, कहाँ त्यस्तो हुन्छ हो, त्यही हो कि समस्या।
पार्टी भनेको कुनै बेला एक ढिक्का थियो, अहिले हेर्नुहोस् त तितर बितर।
हाम्रो पार्टी नेपालका पार्टीहरूमा भएको मुख्य समस्या होइन, सबैमा त्यो समस्या छ, माओवादीमा पनि त्यो समस्या छ, त्यसैको प्रतिबिम्ब हामी कहाँ पनि छ।
नेपालको पार्टी नभन्नुहोस् न, माओवादीको भन्नुहोस्।
कहिलेकाहीँ अलिकति तपाईँ र मेरो बिचमा एउटै परिवारको जम्लिया छोराछोरीको बिचमा त एउटै कलर हुँदैन भनेपछि यो समय विभिन्न एउटा ठाउँबाट आएका मान्छेहरूको बिचमा के एउटै स्वभाव हुन्छ, एउटै प्रवृत्ति हुन्छ? कहिलेकाहीँ अन्तर्विरोधहरू हुन्छ नि त। त्यो अन्तर्विरोधलाई सही ढङ्गबाट, व्यवस्थित ढङ्गबाट सञ्चालन गऱ्यौँ भने त्यसले सही निचोड निस्कन्छ। जस्तो माओले जनवादी क्रान्तिको बेलामा खास गरी चिनिया एउटा समाजलाई परिवर्तन होइन मैले त्यहाँको नै त्यहाँको अन्तर्विरोधको कुरा के टु कन्ट्राडिक्सन, अन्तर्विरोधबारे भनेर लेख्नु भएको छ क्या भने यो एउटा क्रान्तिको समयमा हुने अन्तर्विरोध र क्रान्ति सम्पन्न भइसकेपछि हुने अन्तर्विरोधहरू के यो समाजलाई परिवर्तन गर्ने सन्दर्भमा कहिले त्यस्ता खालका अन्तर्विरोधहरू हुन्छन्।
होइन, उताको नजाउँ, यहीको मात्रै कुरा गरौँ।
यो खास गरी वैचारिक अन्तर्विरोधहरू त्यता हामी केन्द्रित हुनुपर्दछ होइन। जस्तो अहिले पनि छ नि हामी सामन्तवाद पन्थी गर्छौँ
होइन, द्वन्द्वकालीन अवस्थाको अन्तर्विरोध र अहिलेको अन्तर्विरोध, तात्कालीन अन्तर्विरोधले त पार्टी झन् बलियो हुँदै गएको थियो, अहिलेको अन्तर्विरोधले त झन् पार्टी क्षयकरण हुँदै गइराखेको छ।
हो
अब यसलाई कसरी बुझौँ भनेको के?
होइन, अन्तर्विरोधले मात्रै क्षयीकरण भएको छैन। हाम्रो मूल प्रवृत्ति के छ भने हामीले जुन प्रकारले हिजो बिहान जनतालाई जुन प्रकारको एउटा आशा आश्वासन दिएका थियौँ त्यो आश्वासन अनुसार सबै कुरा हामीले पुरा गर्न सकेका छैनौँ। हामीले छिटो परिवर्तनका आशाहरू त्यहाँ बाँड्यौँ होइन, तर त्यो अनुसार त रूपान्तरण भएन। फेरि हामीले मात्र गरेर त हुने थिएन, यहाँ त अब शक्ति सन्तुलनमा त हामी धेरै पछाडि छौँ, अन्य पार्टीहरू अगाडि छन्। त्यसले गर्दाखेरि हामीले त तपाईँलाई थाहा छ नि त, अघिल्लोपल्ट सरकारको नेतृत्वमा हुँदै गर्दाखेरि कमरेड प्रचण्ड यही 32 सिट त थियो, तर प्रधानमन्त्री कमरेड प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि पार्टीको वरिष्ठ उपाध्यक्ष र अध्यक्ष सत्तामा को बागडोर सम्हाल्दाखेरि कैयौँ सुशासनका कामहरू त गरे त। त्यसले एउटा प्रकारको सकारात्मक एउटा छाप त परेको छ पार्टीभित्र।
अर्को पनि त हुनुहुन्थ्यो नि गृहमन्त्री, उहाँले झन् राम्रो छाप पार्नुभयो अरे,
को गृहमन्त्री
हुनुहुन्थेन प्रचण्डको पालामा?
होइन होइन, किन छाप, किन राम्रो गर्नु भएको छ माओवादीका मान्छेहरूले त, कहाँ गलत गर्नु भएको छ र?
रासोपाको सभापति बिर्सनु भयो?
होइन, त्यो अन्य पार्टी, म त हाम्रो पार्टीको कुरा गरिरहेको छु, हाम्रो पार्टीको कुरा गरिरहेको छु। हाम्रो पार्टीको नेतृत्व खास गरी सत्ताको मुख्य बागडोर सम्हाल्दै गर्दाखेरि कैयौँ राम्रा कामहरू गर्नुभएको छ। तर सुन्नु, त्यति मात्रले भएन कि हामी एक्लै थियौँ, हामी थोरै थियौँ र फेरि घेराबन्दी त सुरु भयो त।
त्यसो भए
यो समाज त कहाँ छ हेर्नु त, समाजको प्रवृत्ति कहाँ छ हेर्नुहोस् त। यो समाजको मूल ट्रेन्डलाई नै हामीले परिवर्तन गर्नुपर्ने छ कि अब हामीले यहाँ हाम्रा झिना मसिना कमरेड प्रभाकर र कमरेड प्रचण्डको बिचको अन्तर्विरोध यहाँसम्म यी हाम्रो पार्टी फुट्ने नफुट्ने कुरा त्यतातिर नजाउँ कि
भनेको यसले मलाई बताउनुहोस् त्यसो भए, यो जुन बाहिर चर्चा छ यो चर्चा सफल हुँदैन भन्न सक्नुहुन्छ तपाईँ एउटा कार्यकर्ताको हिसाबले?
हुँदैन। एकदम हामीले बाहिर जुन प्रकारले षड्यन्त्र भइरहेछ, यो पार्टी फुटोस्, अन्तर्विरोध चर्कियोस्, समाजमा अस्तव्यस्तता छाओस् भन्ने प्रकारको जुन एउटा सपना छ कतिपय मान्छेहरूको, त्यो सपना पुरा हुँदैन।
अब त्यसो भए आजको स्थायी समिति बैठक र माओवादीका लागि एकदमै इम्पोर्टेन्ट कुराहरू केही कुराहरू छन्, विषय यिनी यिनी छन् भन्ने चर्चा चलेको छ। सङ्गठन निर्माणको विषय माओवादीको विगतको र वर्तमानको अवस्थामा के के देख्नु भएको छ पार्टी सङ्गठन निर्माण?
होइन, विगतमा अलिकति व्यवस्थित सङ्गठन थियो माओवादीको। बिचको पछिल्लो खास गरी यो शान्ति प्रक्रियामा आइसकेपछि ठ्याक्कै अलिकति त्यो पुरानो र नयाँको बिचमा त्यो अलिकति फ्युजन हुन सकेन।
फ्युजन भयो, हुन सकेन?
त्यो किसिम नयाँ त नयाँ तरिकाले जानु पऱ्यो नि त, नयाँ तरिकाले जानु पऱ्यो, सङ्गठनको संरचनाहरूलाई नयाँ तरिकाले विकास गर्नु पऱ्यो। कता कता अलिकति सत्ता, शक्ति, स्वार्थ त्यति त्यतै अलिकति यही पुँजीवादी संरचनाभित्र कता कता गोलमोटल भएको हो कि अलिकति देखिया छ।
नेतृत्व त्यही अल्मलायो होइन त?
नेतृत्व पार्टी सबै पङ्क्ति नै माने सुन्नु सुन्नु, फेरि त्यसमा पनि कमरेड प्रचण्डले समीक्षा गरिसक्नु भएको छ क्या।
ओके, त्यसो भए
आठौँ महाधिवेशनको दस्तावेजमा पनि उहाँले उल्लेख गर्नुभएको छ, हामी बिग्रिसकेछौँ, बिग्रियौँ, यो समय यहाँ शान्ति प्रक्रियामा आउँदाखेरि हामी बिग्रियौँ, तर हामी सच्चिनुपर्छ है, हामी सच्चिनुपर्छ भनेर भनिरहनु भएको छ। आत्मसमीक्षा गर्नुभएको छ कि पार्टीले आत्मसमीक्षा गरेको छ।
त्यसो भए जुन यो एउटा पाटो भयो सङ्गठन निर्माण, यो कार्यविभाजनको विषय पनि माओवादीभित्र धेरै पेचिलो विषय छ।
समस्या छ यसमा पनि हामीले भन्दाखेरि
किन नेतृत्वले जानेन, नेतृत्वले सकेन, के के भयो?
होइन नजानेको भन्दा पनि के किन यस्तो विकास भएको छ, हामी पनि अलिकति अलमलमै छौँ यसमा। मलाई के लाग्छ भने मैले पनि सल्लाह दिँदाखेरि नेतृत्वलाई भन्छु, यो अलिक सामूहिक नेतृत्व प्रणालीको विकास गर्दा कस्तो हुन्छ?
के छ खास भन्नुहोस् त, यो जुन कार्यविभाजनको विषय छ।
किन उहाँहरू होइन छ त कार्य, किन सबैका आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा मुख्य कुरा हो क्या। सबै नेताका जिम्मेवारी छन्, तर अध्यक्ष कमरेड दौडिया दौडै त्यसभन्दाको पछाडिका नेतृत्व कता कता अलि धेरै टाढा पछाडि नै अलमल्ले जस्तो देखिया छ क्या। त्यसो हुनु हुँदैन। कमरेड अध्यक्ष जुन एउटा स्पिरिटमा जानुभएको छ त्योभन्दा नयाँ जस्तो नेतृत्वको बहसको कुरा आएको छ नि त।
के अरे पुस्तान्तरणको कुरा आएछ, नेतृत्व हस्तान्तरणको कुरा आएछ, हस्तान्तरणका कुरा पनि गर्ने, पुस्तान्तरणका कुरा पनि गर्ने, तर अध्यक्षसँग दौडिन नसक्ने। अनि त्यसरी कसरी हस्तान्तरण पुस्तान्तरण हुन्छ भने उहाँसँग त सँगसँगै दौडिनु पऱ्यो, अझै अगाडि बढ्ने कोसिस गर्नु पऱ्यो क्या। त्यसो भयो भने हो त्यसपछि हुन्छ।
अनि पो हस्तान्तरण पुस्तान्तरण हुन्छ।
उहाँले पनि अब म अलिक अगाडि जान थालेँ क्या, अब मैले पनि दिनुपर्छ भन्ने हुन्छ। अब धेरै ग्याप भयो क्या उहाँहरूको। त्यसले गर्दाखेरि त्यो पछिल्लो जुन सेकेन्ड थर्ड लेयर छ नि, यो लेयर अलिकति सँगसँगै जाने प्रकारको मेकानिजम के गर्न सकिन्छ? मैले थाई कमिटीको बैठकमा पनि त्यो खालको एउटा संस्थागत एउटा निर्णय गर्नुहोस्, फिल्डमा जाने एउटा त्यो एउटा संयन्त्र बनाउने, त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा, उपाध्यक्ष वरिष्ठ उपाध्यक्षले कति के के काम गर्ने, अरू उपाध्यक्षहरूको भूमिका के हुने, महासचिवको भूमिका के हुने, अब उपमहासचिव अब ती अब कमरेड प्रभाकरदेखि उपमहासचिव त्यति त अझै तल उहाँहरू त अझै त्योभन्दा माथि त अरू धेरै नेताहरू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ होइन।
उपाध्यक्षहरू हुन्छ होइन?
त्यसले गर्दाखेरि अब उहाँहरू त जसको बहस चलेको छ त उपमहासचिव लेभलको बहस चलेको छ होइन। भनेपछि त्यो किसिमबाट अध्यक्ष कमरेडसँग सँगै दौडिने प्रकारको एउटा त्यो खालको क्षमताको विकास गर्नु पऱ्यो क्या।
मेकानिजम।
म अनिलकिशोरले म त्यो नेतृत्व अथवा विधि पद्धतिका कुरा गर्दै गर्दाखेरि म पनि अब नेतृत्वमा तयार छु भन्दै गर्दाखेरि मैले आफ्नो राजनीतिक एउटा वैचारिक क्षमताको विकास गर्ने कि नगर्ने, म विवाद रहित हुने कि नहुने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कुटनीतिसँग मलाई एट्याचमेन्ट गर्ने कि नगर्ने, त्यो खालको सम्बन्धको विकास गर्ने कि नगर्ने, संयुक्त मोर्चाको नीतिलाई सँगै लिएर जाने कि नगर्ने नजाने, अनि म मैले त्यो नगर्ने दिने
त्यसो भए यसो भएको हो त, कार्यविभाजन पनि गर्ने, जिम्मेवारी पनि दिने, तर ती सबैमा आफूले पकड जमाएर नेतृत्वले अगाडि बढ्ने, त्यही हो शैली गरेको माओवादीमा। त्यसले गर्दा अप्ठ्यारो हो
पकड त्यसो होइन, उहाँले कसरी पकड गर्नु पऱ्यो नि त, अरूले कसैले नगरेपछि त अध्यक्षले गर्नु परेन भने सबैले अब प्रधानमन्त्री पनि उही बन्नुपर्नेछ, पार्टीको अध्यक्ष पनि उही बन्नुपर्नेछ, संयुक्त मोर्चाको नेतृत्व पनि उसैले गर्नुपर्नेछ, समाजवादी मोर्चाको नेतृत्व उसैले गर्नुपर्नेछ, विभिन्न प्रकारका जवाफहरू उसैले दिनुपर्छ, सबै कुरा जवाफ उसले दिनुपर्नेछ। त्यो अरूको भूमिका हुँदैन, अरूको पनि भूमिका हुनु परेको उत्तिकै
भनेको प्रचण्ड बाहेक अरू नेतै छैन त्यसो भए माओवादीमा हिँड्न सक्ने, जनतासँग घर दैलो गर्न सक्ने, जिम्मेवारी भएर अभिव्यक्ति दिन सक्ने, त्यो जिम्मेवारी पुरा गर्ने त्यो क्षमता छैन।
त्यो विकास हो। नेताहरू छन् होइन, नेताहरू छन् नि। अब कमरेड नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, नेता हुनुहुन्छ, अगाडि बढ्नु भएकै छ। भनेको के भयो भने त्यसभन्दा पछाडि पनि नेताहरू हुनुहुन्छ। अब कमरेड प्रभाकरकै कुरा आएको छ, अब वर्षमानको कुरा, वर्षमानहरू सँगसँगै हिँड्नु भएको छ, देव गुरुङहरू हुन्, नेता नभएको होइन, तर निश्चित खास गरी अब अलि यसो बाहिर सिनमा हेर्दाखेरि त्यही अध्यक्ष र वरिष्ठ उपाध्यक्ष अलिअलि कुँदे जस्तो देखिन्छ।
देव गुरुङजीहरू हुनुहुन्छ। भनेको कार्यविभाजन भइकन पनि काम गर्न सकेनन् होइन त?
त्यसो भए अलिकति त्यसलाई स्पिरिटका साथ स्पिरिट पक्रिन सकेनन्, त्यो पक्रिनुपर्छ। उहाँहरूले
भनेको कमजोरी जिम्मेवारी दिएको व्यक्तिको कि जिम्मेवारी लिने व्यक्तिको?
जिम्मेवारी लिने व्यक्ति दिएको त कमजोरी भयो त, दिएको छ त जिम्मेवारी त होइन। सबैले अरू के बाहिर देख्दाखेरि के हुने भयो भने अध्यक्ष प्रचण्डमा केन्द्रित भएको छ, अध्यक्ष प्रचण्डले साँच्चै निरङ्कुश बन्न खोज्या हुन् कि अरूलाई केही दिन नखोज्या हुन् कि, त्यो बाहिर त्यस्तो देखियो कि त्यस्तो होइन नि त। उहाँले त लगातार काम अस्ति देख्नु भएन, मेचीदेखि महाकालीसम्म कुद्नु भएको छ, उहाँहरू हिँड्नु सँगै लिएर लतार्न खोज्नु भएको छ नेताहरूलाई, सँगै अगाडि पछाडि लिएर हिँड्नु भएको छ, तर त्यो प्रकारले अझै पुगेको छैन भने हो क्या।
आउँछु त्यहाँ त, त्यहाँ आउँछु।
नेताहरू छन्
ओके, त्यसो भए अर्को आन्तरिक एकता र सुदृढीकरणको कुरा जुन छ,
छ।
यसमा त अब एकताको कुरा गर्दाखेरि यस्ता कन्फ्लिक्टहरू आइराखेका छन्, भित्रभित्र पार्टीभित्र अन्तरसङ्घर्षहरू आइराखेका छन्। अब यसलाई कसरी समाधान गर्ला माओवादीले?
अब अलिकति विश्वासको वातावरण पनि कायम हुनुपर्छ नेतृत्वको बिचमा होइन। कहिलेकाहीँ के हुन्छ भने
नेतृत्वको बिचमा भन्ने छोडिदिनुहोस् न, पदाधिकारी एक ठाउँमा छ, नेतृत्व एउटा छ, एकल नेतृत्व हो नि, सामूहिक नेतृत्व हो र माओवादी?
होइन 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 होइन, किन वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव त सामूहिक नेतृत्व प्रणाली छ नि त, पदाधिकारीहरू हुनुहुन्छ, त्यो प्रणालीको हिसाबले त उहाँ एकल नेतृत्व छैन नि त, है छैन नि त।
हेर्दाखेरि
प्रणाली विधिभित्र हामी छिर्दै जाँदाखेरि त उहाँहरूको पनि आफ्नो आफ्नो दायित्वहरू छन् नि त, उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारीहरू छन् नि त। त्यो खालको जिम्मेवारीहरू पुरा गर्दै जाने, कहिलेकाहीँ अध्यक्षबाट पुगेन भने मिटिङमा खबरदारी गर्ने, यो पुगेन भनेर कुरा राख्ने, एक आपसमा विश्वासको वातावरण जागृत गर्ने, त्यो भनेको यो समाज रूपान्तरको लागि के कोही व्यक्तिलाई केन्द्रमा राखेर गयो भने त उही के अरे उसको मनोविश्लेषण छ नि होइन, त्यसमा गइन्छ क्या। अब अहमता हुन्छ क्या त्यसमा।
अब त्यसो भए मलाई बताउनुहोस्, अस्ति पदाधिकारी बैठक बस्यो, आज के स्थायी समिति बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समिति बैठकको तयारीको लागि पनि भनिएको छ। भनेको यो भनेको चाहिँ विशेष महाधिवेशनका लागि हो अथवा आसन्न महाधिवेशनका लागि तयारी हो?
अब त्यसको अब तयारी हुन्, हो, सुरुवात हो।
तयारी हो, सुरुवात हो यो चाहिँ।
अब किनकि अब आवश्यक, किन लामो समय भइसक्यो, हामी महाधिवेशन गरेको पनि धेरै 3-4 वर्ष भइसकेको छ, त्यो समय पनि आइसकेको छ। त्यसले गर्दाखेरि हामी विशेष महाधिवेशन गर्ने, नयाँ परिस्थितिमा नयाँ नीतिहरूको विकास गर्ने, नयाँ नेतृत्व क्षमताको विकास गर्दै जाने, एउटा कार्यनीतिक रणनीतिहरूलाई समयअनुसार रूपान्तरण गर्दै जाने र आन्तरिक एकतालाई सुदृढ गर्ने, त्यसको लागि कैयौँ वैचारिक मन्थन हुन्छ नि त। अब अहिले के भएको छ भने बाहिर छताछुल्ला, बाहिरतिर मन सबै कुरा बाहिर छताछुल्ला हुने, भित्र केही पनि नहुने हुन भएन नि त। त्यो विशेष महाधिवेशन या महाधिवेशनमा जाँदाखेरि त्यहाँ गम्भीर छलफल हुन्छ, देशव्यापी एउटा फोरम चल्छ, तलको सदस्य एउटा त्यो सेल कमिटीको सदस्य समेत त्यो विचारमा बहस गर्छ, अनि त्यसबाट त्यो बहसहरू त्यहाँबाट उठ्दै उठ्दै त्यसपछि एउटा केन्द्रको एउटा एक ढिक्का नीति बन्छ, त्यो फेरि पार्टी अगाडि सुदृढ हुँदै जान्छ।
अब त्यसो भए
हो, त्यसको एउटा प्रक्रियाको रूपमा यो बैठक अगाडि बढ्छ।
भनेको केन्द्रीय समिति बैठक पनि अब छिट्टै मिति तय होला, महाधिवेशनको तयारी स्वरूप।
हुन्छ,
अब त्यसो भए त्यो महाधिवेशनको तयारी स्वरूप जुन अहिलेको टकराव पार्टीभित्र देखिएको छ, अन्तर सङ्घर्ष, यसमा छलफल पनि होला अथवा यसलाई कारवाही पनि होला, केही होला, त्यसमा मैले गइनँ।
हो, होला।
तर जुन छलफल चलिराखेको छ र जुन अन्तर सङ्घर्ष छ, नेतृत्व पुस्तान्तरण हस्तान्तरणको कुरा भनेको अब माओवादीको महाधिवेशनमा नेतृत्व सर्वसम्मत हुन्छ कि लोकतान्त्रिक हुन्छ?
प्रक्रियामा जान सक्छ। प्रक्रियामै जाँदाखेरि पनि त त्यो सर्वसम्मत भयो भने त लोकतान्त्रिक हो नि त। सर्वसम्मतै भए पनि एउटा प्रक्रियामा गइसकेपछि अर्को उम्मेदवार भएन भने
होइन, विगतदेखि वर्तमानसम्मको नेतृत्वलाई च्यालेन्ज हुन्छ कि साँच्चीकै त्यही नेतृत्व दोहोरिन्छ भन्न खोज्या
मलाई लाग्छ अहिले भर्खरै ठ्याक्कै नयाँ नेतृत्व आइहाल्ला जस्तो लाग्दैन यही महाधिवेशनमै माओवादीको, किनकि अहिले समकालीन लिडरहरूमा, समकालीन राजनीतिक नेतृत्वमा अहिले वैचारिक राजनीतिक लिडरसिप त्यो खालको नेतृत्व भनेको कमरेड प्रचण्डमै छ।
माओवादीको? भनेको एमालेमा ओलीको विकल्प छैन, माओवादीमा प्रचण्डको विकल्प छैन।
अब एमालेको कुरा अब अर्कोलाई आउन दिन्छन् मलाई त्यसो लाग्दैन। कमरेड प्रचण्डले अर्कालाई निषेध गरेर आफू आउनुहुन्न, निषेध गरेर आउनुहुन्न, तर सबैको सहमतिमा अबको आवश्यकता प्रचण्ड हो। तलदेखि कार्यकर्ता आज पनि देखिरहेछौँ नि त, आम छलफल हामी हेर्दाखेरि त्यो प्रकारका पार्टीको लिडरसिपको कुरा, नेतृत्व क्षमताको कुरा, उहाँको हिँडाइ दौडाइको कुरा होइन, ती सबै हेर्दाखेरि त अहिले ठ्याक्कै विकल्प। फेरि अर्को कुरा के छ भने एउटा संयुक्त मोर्चाका कुराहरू, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने कुरा, समाजवादी क्रान्तिलाई सम्पन्न गर्ने कुरालाई पनि सँगसँगै लिएर जाँदाखेरि त्यसको अगुवाई कसले गर्छ त भन्दाखेरि अरू अरू पक्षहरूलाई पनि, जस्तो अहिले माधव नेपालहरूसँग, विप्लवहरूसँग, अन्य एउटा शक्तिहरूसँग पनि त एउटा पार्टी एकता या यो संयुक्त मोर्चाका कुराहरू अगाडि बढिरहेछन्। समाजवादी मोर्चा त चलिरहेको छ, त्यसको पनि लिडरसिप फेरि कमरेड प्रचण्ड हो नि त, उहाँहरूलाई पनि नेतृत्व गर्न सक्ने ल्याकत त उहाँले राख्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले भर्खरै अब भोलि भए सधैँभरि उहाँ नै हुनुपर्छ भन्ने होइन, हाम्रो पनि त्यो चाहना छैन कि हामी कहिले हुने त माथि नेता कहिले हुँदै जाने त, सधैँ सधैँ उहाँ भएपछि त। तर फेरि हामीले त्यो खालको क्षमताको विकास गर्दै पनि जाने, उहाँलाई विस्थापित या उहाँको विकल्पमा तयार हुँदै पनि जाने, त्यसो हुँदै गयो भने पार्टीमा नयाँ नेतृत्व पनि आउँछ भन्ने लाग्छ। तर अहिले आजै यही महाधिवेशनमै फ्याट्टै परिवर्तन नेतृत्व हुन्छ भन्ने मलाई लाग्दैन।
प्रचण्डको विकल्प छैन। त्यसो भए प्रचण्डको उत्तराधिकारी तयार भइसकेका छैन माओवादीमा।
अहिले समकालीन उसमा त्यस्तो देखिन्न। अब नेता तयार नभएको पनि होइन, कमरेड नारायणकाजी श्रेष्ठ पनि लगभग तयार हुनुहुन्छ। मलाई चाहिँ अब नेतृत्व होइन प्रचण्डले अब म अब छोड्छु ठिकै छ, अथवा आम रूपमा त्यस्तो खालको विकास भयो भने नारायणकाजीले म सम्हाल्छु भन्न सक्ने ल्याकत राख्नुहुन्छ।
तर प्रचण्ड छोड्नु भयो भने त माओवादी छिन्न भिन्न भएर रहँदै रहँदैन भन्छन्।
ठ्याक्कै त्यस्तो पनि नहोला, छिन्न भन्ने होला जस्तो लाग्दैन। नयाँ नेताहरूको विकास पनि हुँदै जान्छ। तर जुन प्रकारको प्रचण्डले नेतृत्व गर्नुभएको छ अभाव खड्किन्छ भन्ने लाग्छ।
ओके, ठिक छ। अब त्यसो भए जे होला पार्टीको अन्तरसङ्घर्ष हो, पार्टीको आन्तरिक जीवनबाट छलफल गरेर समाधान होला, त्यो एउटा पाटो छ। अब म एकदम विषयमा आउन चाहेँ। तपाईँले भन्नुभयो यसभन्दा अगाडिको सरकार, प्रचण्ड नेतृत्वको सरकार, तपाईँको वरिष्ठ उपाध्यक्ष गृहमन्त्री हुँदाको सरकार होइन, प्रचण्ड नेतृत्वको सरकारमा जुन कामहरू भए र विपक्षमा आइसकेपछि माओवादीले जसरी देश दौडा गर्यो, एउटा तराई बेल्टको अभियान सञ्चालन गर्यो, अर्को चाहिँ मध्य पहाडी अभियान सञ्चालन गर्यो। जनताले अलिकता सुध्रन खोज्या हो कि माओवादी अलिकता राम्रो हुन्छ कि अब साँच्चीकै सच्चिन खोजेको हो कि सरी माग्दै हिँड्या छ, प्रचण्डजी बिहान बिहान मर्निङ वाक गरिराख्नु भएको छ एउटा मास लिएर, भनेको केही सुधारका सङ्केत अब पार्टीले देखाउन खोज्यो कि भन्ने थियो। तर जब पछिल्लो समय अग्नि सापकोटाको विषय सर्वोच्चबाट आयो र मुक्तिनाथ पुग्दै गर्दाखेरि पूजा गरेर फर्किएर आएर उहाँले भगवानको कृपाले हो अथवा के हो एमालेसँग दुई बुँदे सहमति गर्नुभयो, यो कुरा जनार्दन शर्माले पनि उठाउनु भएको छ। त्यसपछि माओवादीप्रतिको जुन विश्वास र अलिकता जनताले अलिकता विश्वास गर्न थालेका थिए त्यो फेरि जमिनमा आयो, जमिनभन्दा मुनि नै गयो भन्ने जुन चर्चा छ माओवादीभित्र, यसमा सत्यता छ?
अब त्यसले केही छलफलको विषय त बनाएको छ, त्यो समीक्षाको विषय बनाएको छ। अब एउटा प्रतिपक्ष पार्टी हुनुको नाताले समाजमा आएका विषयहरूमा आफ्ना प्रतिक्रियाहरू दिने कुरा स्वाभाविक थियो, नेतृत्वले त्यो प्रतिक्रिया दियो र संसदमा पनि आफ्ना आवाजहरूलाई बुलन्द गर्नुपर्ने थियो, त्यो बुलन्द पनि गर्यो। प्रतिपक्ष हुनुको नाताले कहिलेकाहीँ अलि अलि चर्को ढङ्गबाट त्यसलाई उठान पनि गर्नुपर्छ, कहिलेकाहीँ प्रतिपक्षको धर्म हो त्यो। त्यसले गर्दाखेरि भिजिट भिसा प्रकरणमा अलि बढी अब यही नै हो बटम लाइन, अब राजीनामा नै हो, अब यसरी अगाडि जानुपर्छ, अब सकिन्न, यो गलत मान्छेहरूलाई अब कारबाही नै गर्नुपर्छ भनेर पार्टी नेतृत्वले विषयवस्तु उठान गरेकै हो। तर फेरि प्रतिपक्षले सधैँभरि संसद अवरुद्ध गर्दै जाने त फेरि संसदभित्र कैयौँ महत्त्वपूर्ण विधेयकहरू दर्ता हुँदै थिए या पास हुनुपर्ने थियो,
भएका छन् त।
भएका त छैनन्। तर फेरि दोष फेरि माओवादीलाई हुन्थ्यो। यदि माओवादीले संसद अवरुद्ध गरेको गरे हुन्थ्यो भने फेरि यो समाज विरोधी हो, यी शिक्षकहरूको आन्दोलन विरोधी हो, होइन, यो कर्मचारीहरूका यो विधेयकको विरुद्धमा छ, नीतिको विरुद्धमा छ, होइन, शिक्षा नीतिको विरुद्धमा छ, यो माओवादी कहाँ विकासको पक्षमा छ र भनेर फेरि माओवादीलाई झन् अर्कै प्रकारले झन् कमजोर बनाइन्थ्यो।
अब
त्यसले गर्दाखेरि अलिकति एक स्टेप ब्याक हटेर फेरि त्यो कारवाही गर्न हुँदैन भनेको छ माओवादीले, भनेको छैन नि त, दुई बुँदेमा कारवाही हुनु हुँदैन भनेको छ र।
प्रश्न कहाँनिर हो? मैले दुई
तर मान्छेको बुझाइ के छ मैले भन्न खोजेको, तर समाजमा के भइरहेछ भने नि अहिले यस्तो नेगेटिभ प्रोपागान्डाहरू बढी बनाइसकेपछि समाज त बिक्छ क्या, त्यो समाचार पनि बिक्छ, त्यो सामाजिक सञ्जालमा पनि अलि बढी भ्यूहरू आउँछ, त्यो त्यतातिर केन्द्रित भएको छ क्या समाज, त्यो नेगेटिभ एउटा एटिच्युडको अलिक भएको छ, त्यो भएको छ, सतही रूपमा भएको छ, तर ग्राउन्ड त्यस्तो होइन नि त।
ग्राउन्ड रियालिटीमा जाँदैन, सतही रूपमा चाहिँ। अब त्यसो भए एउटा कुरा, प्रचण्डजी आइसकेपछि, तपाईँको नेतृत्व आइसकेपछि जुन दुई बुँदा सहमति भएको थियो, पार्टीमा पदाधिकारीमा छलफल गरेर अथवा पार्टीले आधिकारिक निर्णय गरेर गरेको दुई बुँदे निर्णय थियो कि विशुद्ध प्रचण्डको सो निर्णय थियो त्यो?
अब कार्यालयको टिममा त उहाँहरू बसिराख्नु भएको छ होइन, पदाधिकारीको लेभलमा मलाई लाग्छ पछिल्ला निर्णय धेरै निर्णयहरूमा कमरेड अध्यक्षले एकल निर्णय गर्नुभएको छैन होइन। उहाँले कहिलेकाहीँ परिस्थितिवश एउटा पार्टीको नेतृत्व हुनुको नाताले कहिलेकाहीँ परिस्थिति फ्याट्टै निर्णय गरिहाल्नु पर्ने, बोलिहाल्नु पर्ने ठाउँमा अब निर्णय गर्ने कहाँ हो, भोलि पर्सि कति दिनपछि बैठक बस्नुपर्ने हो, त्यति बेला उहाँ बोल्ने, तर त्यसलाई फेरि त्यो मिटिङ बस्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई निर्णयमा लैजाने, त्यो त गर्ने एउटा प्रक्रिया कुरा हो। तर धेरै कुराहरू उहाँले एकल गर्नुभएको छैन, पदाधिकारीको बैठकबाटै गर्नुभएको छ, एउटा कार्यालयको टिममा बसेर छलफल गर्नुभएको होला,
तपाईँले यो भन्दाखेरि धेरै नेताहरूले भन्नुहुन्छ यो पार्टीको आधिकारिक निर्णय होइन, उहाँले क्विक डिसिजन गर्नुभयो, संसदीय दलको निर्णय पनि होइन।
होइन, उहाँले पार्टीभित्र कुरा उठाउनु होला, त्यस्तो छ भने, यदि त्यस्तै गर्नुभएको रहेछ भने अहिले बैठक बस्दैछ, बैठकमा कुरा उठाउनुहुन्छ
विवाद त त्यहीँबाट सुरु भयो त सर।
होइन। त्यो त्यति मात्रले विवाद सुरु भएको छैन, त्यो त एउटा इस्यु न हो, त्यो त अहिले टुङ्गिहाल्छ त
माओवादीको अलिकता उभार आइरहेका बेलामा दुई बुँदाले माओवादीलाई तल झार्यो भन्ने चर्चा त छ नि त।
होइन। केही न केही समाजमा केही न केही अलिकति नेगेटिभ एउटा इम्प्याक्ट परेको छ होइन। यो होइन किन त्यहाँ सम्झौता अलि बढी सम्झौतावादी थिर भइ नराख्ने किन हो भनेर आइराखेको छ। तर यही नै मुख्य कुरा हुँदैन। म सतहमा जाँदाखेरि त्यो देखिन्छ, तर गहिराइमा जाँदाखेरि फेरि यो समाजप्रति अरू जिम्मेवारी पनि छ नि माओवादीको।
मधेस जागरण अभियान, मध्य पहाडी पख्नुहोस्, मध्य पहाडी अभियान तपाईँहरू बिचमा रोकिराख्नु भएको छ, फेरि यसलाई निरन्तरता दिने भन्नुभएको छ।
प्रतिपक्ष अभियान अहिलेको थायी कमिटी बैठकले किन
कुन मुखले जानुहुन्छ? दुई बुँदा सहमति गर्नुभयो, सबैले धारियात लगाएका छन्, सामाजिक सञ्जालमा पुरा त्यो के भन्छ त्यो छेपारोको तस्बिर राखेर बस्न खाने, तपाईँहरू डाइनामिक भन्नुहुन्छ, चञ्चल स्वभाव भन्नुहुन्छ, तर यहाँनिर त फ्लिप मार्न त प्रचण्ड महासिपालु भनेको अलिकता सुध्रिए भनेको त बेहोरा त उस्तै रहेछ भन्न थालेका छन्।
होइन माओवादीले होइन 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 अनि यो दुनियाँमा कहाँ त्यस्तो है होइन, त्यस्तो छैन। हामी जनताको बिचमा जाने नैतिक आँट हामीसँग मात्रै छ, किनकि हामीले यो समाजको परिवर्तनको लागि योगदान हाम्रो पार्टीले गरेको छ।
बलिदानीपूर्ण सङ्घर्ष हामीले गरेका छौँ। शान्ति प्रक्रियामा आइसकेपछि पनि पटक पटक सरकारमा जाँदाखेरि कैयौँ महत्त्वपूर्ण काम हामीले गरेका छौँ। हामी विकासका कुरा के हुन्थे, भाषणमा मात्र सीमित हुन्थे, त्यसलाई संस्थागत गराएका छौँ हामीले। हाम्रै पार्टीको नेतृत्वमा हुँदाखेरि प्रचण्ड के अरे प्रधानमन्त्री हुँदाखेरि नै ठुल्ठुला योजनाहरू होइन, बहु राष्ट्रिय योजनाहरू, के अरे राष्ट्रिय गौरवका योजनाहरू होइन, कोरिडोरका योजनाहरूदेखि लिएर ठुला ठुला योजनाहरूलाई संस्थागत गर्ने काम माओवादीको नेतृत्वले गरेको छ। देश अँध्यारोमा थियो, त्यसलाई उज्यालो बनाउने काम, ऊर्जा सङ्कटलाई हल गर्ने काम माओवादीको नेतृत्वले गरेको छ। सुशासनको कुरा सबै ठुला यहाँ के अरे ठुला माछा र साना माछाका कुरा हुन्थ्यो, भ्रष्टाचारीहरू ठुलै माछाहरूलाई छोपेर कारवाही गर्ने काम माओवादीको नेतृत्वले गरेको छ। सामाजिक न्यायको हिसाबले खास गरी समाजमा उपेक्षित र उत्पीडित वर्गलाई, त्यो जाति क्षेत्र समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने नेतृत्वदायी भूमिका माओवादीले गरेको छ। अनि त्यही मुखले हामी त्यही अनुहार लिएर जान्छौँ। हामी त्यही काम माओवादीले गरेको छ, अब हामीलाई साथ दिनुहोस्। अब यो व्यवस्था यहाँसम्म हामी ल्यायौँ, अब समाज सबै कुरा त पुरा भएको छैन, अब समाजवाद स्थापना गर्ने अभियानमा फेरि एकपटक माओवादीलाई सहयोग गर्नुहोस् भनेर हामी चाहन्छौँ।
हामी सुध्र्यौँ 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 भन्दै जानुभयो, बिचमा त्यो पख्नुहोस् न रोकेर आएर दुई विधा सहमति गर्नुभयो, पार्टीभित्रै दुई विधाको विषयमा पर्खनुहोस् न, त्यही पक्षले घाटा लगाएको छ, के भनेर जानुहुन्छ?
हो, सुध्रिएका छौँ त। त्यो त एउटा पक्ष हो कि धेरै विषयहरूलाई होइन
अब तपाईँहरूले त आज त्यो बैठकमा पनि कुरा राख्ने भनिएको छ, मध्यपहाडी अभियानको निरन्तरता दिनुपर्छ भनेर। कसरी दिनुहुन्छ निरन्तरता?
जान्छौँ।
कसरी विश्वास गर्ने जनताले?
100वटा हाम्रा कामहरूमध्ये एउटा काम हामीले गल्ती गऱ्यौँ भनेर 99वटा काम पनि छोडेर बस्ने, हामी 99वटा गरेका कामहरू देखाएर जान्छौँ जनताको बिचमा जान्छौँ। हामीसँग नैतिक आँट छ क्या, हामीसँग छ।
त्यसो भए भित्री आत्माले भन्नुहोस् त, दुई बुँदा गलत भयो भन्ने छ तपाईँलाई?
त्यो अलिकति समय जुन शब्दहरू त्यहाँ उल्लेख गरिएको थियो अलिक अलि हल्का तरिकाले लेखियो कि भन्ने लाग्छ, त्यो अलि ठोस रूपमा राख्न पर्थ्यो भन्ने लाग्छ मलाई।
के का लागि गरे रहेछ त्यो चाहिँ? साँच्चै संसद खुलाउनलाई हो
संसद खुलाउने कुरा एउटा जस्तो प्रतिपक्ष भने प्रतिपक्षको
भनेको मैले आम जनताले के लेम्यानले बुझ्ने भाषामा तपाईँसँग सोधिराखेका के हो भनेर के हामीले त बुझेका छौँ।
यसो हो क्या, कस्तो होइन तपाईँलाई थाहा छैन भने प्रतिपक्ष होइन, प्रतिपक्षको नेता भनेको, प्रतिपक्षको संसदको नेता भनेको या प्रतिपक्ष दल भनेको वेटिङ
गभर्मेन्ट हो।
गभर्मेन्ट हो नि, त्यसको जिम्मेवारी राज्यप्रति जवाबदेही अरू जिम्मेवारी छैन र भने एउटा विषयलाई केन्द्रमा राखेर सिङ्गो समाजका अन्य अपव्ययहरूलाई हामी ओझेलमा पार्न सक्छौँ? सक्दैनौँ नि त। त्यसको लागि एउटा ल्यान्डिङ आवश्यक थियो, ल्यान्डिङ आवश्यक थियो, तर कारवाही गर्न हुँदैन भन्ने कोणबाट आएको छैन। अहिले पनि हामीले भनिरहेको छौँ नि त, भिजिट भिसा प्रकरणमा दोषीहरूलाई ठिक छ, ठिक छ, होइन विरोध, हामी विरोध गरेका छैनौँ र हामी संसदमा पो हामी के अरे अगाडि रोस्टरमा गएर उभिएका छैनौँ।
रासोपा विरोधमा छ, राप्रपा विरोधमा छ, तपाईँहरू दुई बुँदा गरेर संसद खुलाउन दिनुहुन्छ
हामी त लगातार त्यसको विरोध गरेका छौँ नि त, विरोध गरेका छौँ, राज्य त्यति मात्र गरेका छौँ। र आज हेर्नु न, अहिलेको सरकारले नियुक्ति गरेका कुनै पनि पदाधिकारीहरू, राजनीतिक नियुक्ति गरेका कुनै पनि पदाधिकारीहरू के अरे विवाद रहित छन्? सबै निलम्बनमा परिसके। बिमा प्राधिकरणदेखि लिएर एनटिसीको देखि लिएर अब यो अख्तियार प्रमुखदेखि लिएर अब यिनी सबै विवाद, हेर्नु त राज्य कहाँ छ?
मन्त्रीदेखि लिएर।
मन्त्रीहरू त अब त्यो कुनै एकजना मन्त्री भेटाउनुहुन्छ, यसो अलिअलि गन्ध राम्रो भएको छैन। यस्तो यस्तो विकृत एउटा संरचनाको नेतृत्व गरेर त माओवादी बसेन त भने। माओवादीसँग त अलिकति त्यो सुशासन मलाई लाग्छ यति अलिकति पारदर्शी छ क्या माओवादी। हिजो बिहान आज एउटा पत्रिकाले के भन्दै थियो, प्रधानमन्त्री कार्यालयमा अघिल्लो प्रधानमन्त्री र अर्धै अहिले प्रधानमन्त्रीको खर्चको कुरा, त्यो पुरै कपाल कल्पित बनावटी ढङ्गबाट बाहिर त्यसलाई कमजोर बनाउने के। सबभन्दा बढी सुशासन मितव्ययी त प्रधानमन्त्री कार्यालयमा कमरेड प्रचण्ड हुनुहुन्थ्यो क्या, त्यहाँभित्र 30 जना आफ्नै कार्यकर्ताहरूलाई सुरुमै त्यहाँबाट निकालिदिनु भयो उहाँले, त्यो कर्मचारीहरूलाई त्यो मितव्ययी बन्नको लागि, त्यो खर्च कटौती गर्नलाई प्रधानमन्त्री कार्यालयमा त्यहाँबाट सुरुवात गर्नुभएको थियो प्रचण्डले। कमरेड के अरे नारायण काजी श्रेष्ठले प्रत्येक दिन अनुसन्धानको नाममा खर्च हुने, गृह मन्त्रालयबाट खर्च हुने सुरुमै कटौती गरिदिनु भयो। त्यहाँबाट सुशासनको कामको सुरुवात हुने हामीले गरेका छौँ क्या।
त्यसो भए गृहमन्त्री 64 सालदेखिका गृहमन्त्रीका जुन फेयर स्तर भिजिट भिसा प्रकरण थिए त्यसमा तपाईँको नारायण काजी श्रेष्ठ पनि पर्नुभयो, अरू पनि पर्नुभयो, रामबहादुर थापा पनि पर्नुभयो, सबै पर्ने भइसकेपछि त्यहाँनिर तपाईँहरूले गोलमोटोल गरे हो तीन दल मिलेर।
फेरि कहाँ होइन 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 भिजिट होइन, आजको दिनमा पनि त भिजिट भिसामा मान्छे गइरहेछ नि त। नारायण काजीको पालामा पनि गए, तर भिजिट घुम्न जान त पाइयो त। नारायण काजीको पालामा पनि घुम्न जान के नारायण काजीले सेटिङ मिलाएर पठाएका हुन् त, आउनु पऱ्यो नि प्रमाण। रमेश लेखकको जुन ढङ्गबाट आएको छ त्यस नारायण काजीको आउनु पऱ्यो त। यो ठाउँमा यतिजना मान्छेहरूले सेटिङ मिलाएर म दिनको 50 लाख अनि लिएर उसलाई बुझाएर गएर आउनु पर्यो नि त।
भनेको जुन चिज माओवादीले गर्यो, नेतृत्वले गर्यो, त्यसमा कमजोरी भयो भनेर स्वीकार्नुहुन्छ नि तपाईँ, होइन?
होइन, कतिपय त्यो कमी कमजोरी हुँदैनन् भन्ने कुरा हुँदैन। पार्टी आन्दोलन के अरे पार्टीमा या काम गर्ने सन्दर्भमा कहिलेकाहीँ कमजोरीहरू हुन्छन्।
सुध्रियौँ, सच्चिन्छौँ, हामी बिगार्दैनौँ भन्दै हिँडेको होइन अभियानमा।
हो हो, धेरै सुधार्न खोजेका छौँ त।
अब के भनेर जानुहुन्छ त?
एउटा त्यो पनि हामीले त्यसलाई संरक्षण गरेर बसेका छौँ त। दुई बुँदे गरौँ हामीले, एक स्टेप हामी ब्याक आन्दोलनमा सधैँभरि पुरै अगाडि नै कहिलेकाहीँ एक स्टेप ब्याक हटेर पनि त्यो आन्दोलनलाई अगाडि बढाउन सकिन्छ क्या।
त्यही त जनतालाई कसरी बुझाउनुहुन्छ त? जनताले त विश्वास गर्दैन।
होइन, हामीले विरोध गरिरहेछौँ त, जनताले विश्वास गर्नु पर्यो त।
अब
जनता त अब कहाँ त्यो सामाजिक सञ्जाल होइन
पर्यो भनेर हुन्छ र विश्वास गर्छन् भन्नुहोस् न। जनताले विश्वास गर्नु पर्यो भने हामीलाई विश्वास गर भन्न खोजे हो तपाईँहरू
होइन गर्नुपर्छ, किनकि अब होइन हामीले गल्ती गरेका छौँ भने खबरदारी गर्नै पर्छ। तर यो विषयमा पनि समीक्षा मैले भनिहालेँ नि, यो विषयमा समीक्षाको विषय बन्छ।
भनेको तपाईँहरू भने भन्छन् नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि सिधा हुँदैन, माओवादी त्यस्तै हो भन्न थाले के?
होइन, त्यस्तो होइन, त्यो त्यसरी आम रूपमा होइन, आम रूपमा त्यस्तो छैन, त बाहिरको बुझाइ हो त्यो।
फेरिहाल्ने, रङ्ग फेरिहाल्ने।
मान्छेहरूले के गर्छन् भने कहाँ सबैभन्दा बढी ठोस ढङ्गबाट निर्णय गरेर त माओवादी यदि अलिकति रङ नफेर्ने, समय अनुसार परिवर्तन नहुने भने त करम होइन क्या, करम भङ्ग नगर्ने हो भने हिजो बिहान जस्तो हिजो बिहान एउटा आन्दोलनलाई शान्तिपूर्ण अवतरण नगरेको भए यो समाजमा कति क्षति हुन्थ्यो ल भन्नुहोस् त मुलुकमा भने।
तपाईँहरूले त्यसलाई डाइनामिक भन्नुहुन्छ।
अनि त्यसपछि त्यो रङ नफेर्ने, अनि यो शान्ति प्रक्रियामा नआउने, अनि संविधान हामीले संविधान नबनाउनको लागि कति ठुलो षड्यन्त्र भइरहेको थियो, अनि संविधान बनाउनको लागि हामीले त्यो भूमिका नखेल्ने, खेल्नु परेन। अनि सरकारमै पनि कैयौँ कामहरू हामी गर्नु पर्थ्यो नि त, हामी गऱ्यौँ नि त, त्यहाँ गएर गऱ्यौँ। त्यसको लागि त कहिलेकाहीँ अलि म भने ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ क्या, त्यसलाई उनीहरूले हाम्रा विरोधीहरूले रङ फेरे भन्छन्, तर ठोस परिस्थितिको ठोस विश्लेषण हो क्या यो,
तपाईँहरूले त्यो बोल्ने शब्द चाहिँ यो चाहिँ बडा मिठो छ, ठोस परिस्थितिको ठोस विश्लेषण,
हो नि।
पल्टी मार होइन त?
होइन, कसो हो भने त कार्यनीतिलाई त हामी छेन छेनमा परिवर्तन गर्छौँ त।
ओके, त्यसो
सुन, र यो रणनीति जस्तो यही विषय पनि यो एउटा कार्यनीतिक विषय, अहिले तत्कालीन समय सान्दर्भिक विषयहरू छन् नि, त्यसलाई हामीले आज परिस्थिति एउटा छ, भोलि अर्को हुनसक्छ क्या। अनि आजको परिस्थितिलाई
अब त्यसो भए अहिलेको परिस्थिति, वर्तमान सत्ता, वर्तमान राजनीति र दलहरू भित्र देखिएको अन्तर सङ्घर्ष र समग्रतामा हेर्दाखेरि यो व्यवस्थालाई आधार मान्दाखेरि अब माओवादीको रणनीति र माओवादी कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट यो व्यवस्थाको निर्माण गरेका हौँ। अब यसमा पनि सम्पूर्ण हिसाबले हामीले चाहे जस्तो, जनताले चाहे जस्तो व्यवस्था निर्माण त भएको छैन होइन। हामी सामन्तवादलाई समूल अन्त्य त हामी गरेका छैनौँ होइन। यहाँको जुन एउटा संरचना छ त्यो अझै परिवर्तन गर्न सकेका छैनौँ।
पार्टी नै सामन्तको झुन्डमा फस्यो भन्नुहुन्छ नेताहरू?
कहाँ हुनु, कहाँ हुने माओवादी त्यस्तो भएको छ, त्यस्तो छैन।
छ त।
कहाँ हुनु, कहाँ सामन्त? हामी त सामन्तवादको विरोध लडेर आएको पार्टी हो त भने, नेताहरू हुनु त भने। हामी त्यही सामन्तवादको विरुद्धमा वैचारिक सङ्घर्ष गरेर, जनयुद्ध गरेर, सशस्त्र सङ्घर्ष गरेर यहाँसम्म आएको पार्टी हो क्या। केही समस्याहरू छन्, अघि भने जस्तै केही समस्याहरू छन्, त्यसलाई पनि फेरि हामी हल गर्ने प्रक्रियामा छौँ। त्यो मैले भन्न खोजेको यो व्यवस्थालाई रक्षा गर्ने जिम्मेवारी हाम्रो छ अलि बढी, किनकि यो व्यवस्था ल्याउनको लागि अलि बढी भूमिका माओवादीको भएको कारणले गर्दाखेरि
यो व्यवस्थाको संस्थापक भन्नुहुन्छ तपाईँहरू आफूलाई?
यो व्यवस्थाको संस्थापक, यो व्यवस्था ल्याउनको लागि अलि बढी महत्त्व, अरूको पनि छ भूमिका, तर त्योभन्दा बढी भूमिका माओवादीको छ। त्यसले गर्दाखेरि यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो छ। यसको रक्षा गर्ने अभियानमा हाम्रो पार्टी एक ढिक्का भएर आन्तरिक एकतालाई सुदृढ गरेर हामी अगाडि बढ्छौँ, एउटा कुरा। अर्को कुरा, हामीलाई विभिन्न ढङ्गबाट आरोप आइराखेको छ, माओवादी कमजोर हुँदै गयो, कहिले कताको ओत लाग्छ, कहिले कताको ओत लागेर आफूलाई अलिकति पकड कायम गर्न खोज्छ, उसले सत्ताको नजिक भइरहेको छ भन्ने एकातिर आरोप, त्यो परिस्थिति अनुसार हामी त्यसो गरेका छौँ। तर फेरि हामी एक्लै हाम्रै खुट्टामा उभिने पार्टी निर्माण गर्न चाहन्छौँ। कति सम्भव हुन्छ अगाडि बढौँ, हेरौँ होइन, तर हामी त्यस्तो पार्टी, सशक्त पार्टी, मजबुत पार्टी बनाउन चाहन्छौँ, अग्रगामी पार्टी भन्छ क्या यो।
त्यसो भए अन्तिममा बताइदिनुहोस्, नेतृत्वको द्वन्द्वकालीन कार्यशैली, 62-63 शान्ति प्रक्रियामा आएर यहाँसम्म आउँदाखेरिको कार्यशैली, अहिले जनतासँग मागेको आम माफी र अहिले पछिल्लो समयको कार्यशैली भनेको जनतासँग सामिप्यता, नेता कार्यकर्तासँग सामिप्यता कि समूहगत अथवा केही झुन्डसँग मात्रको सामिप्यता छ?
हो हो सम्बन्ध सिङ्गो पार्टीसँगको सम्बन्ध स्थापित हुनुपर्छ, केही झुन्ड या समूहसँग मात्रै
हुनुपर्छ नभन्नुहोस् न, नेतृत्वको अहिले शैली कस्तो छ भन्न खोज्या, सुध्रिएको शैली छ कि त्यही बिचकै शैली छ?
होइन होइन होइन, त्यस्तो छैन। केही न केही सुध्रेको त छ, तर हामीले केही धेरै सुधार गर्न बाँकी छ। मूल नेतृत्वको कुरा गर्नुहुन्छ भने जनतासँग जानै खोजेको देखिन्छ, तर बिचको लेयर छ नि, अझै हामी जनतासँग अझै घनिष्ठता कायम गर्नुपर्छ है। जस्तो हाम्रो लेभल
भनेको मूल नेतृत्व सुध्रिएको छ।
होइन सुध्री, मैले 100% सबै मान्छे दुधले नुहाएको हुन्छ भन्दा सम्पूर्ण हिसाबले सक्षम हुन्छ त भने हुँदैन नि त, केही न केही कमजोरी त हुन्छन्, तर समग्रमा हामी हेर्नु पऱ्यो क्या।
समग्रतामा हेर्दाखेरि माओवादीको मूल नेतृत्व सच्चिन खोजिराखेको छ।
समग्रतामा हेर्दाखेरि मूल नेतृत्वले खोजेको छ एकदम।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य अनिलकिशोर घिमिरे। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।